मेरो देश विविध सम्पदाले भरिपूर्ण नेपाल आज टुहुरो भएको छ। के छैन मेरो देशमा? सब थोक छ र हामी नेपाली छौँ। तर केही गर्ने वातावरण नभएर र नगरेर हामी विदेशिनु अर्को बाध्यता आफैमा छ। सीता, बुद्ध, भृकुटी मेरै देशमा जन्मिए। यो देशको माटोमा अहिले श्राप परेको छ प्रकृतिको, जहाँ प्राकृतिक रूपले सम्पन्न नदीनाला, हिमाल, पहाड र तराईको समथर भूमिमा नेपाली हुँ भन्न गर्व लाग्छ। देशको महिमा गाउँदै संसार हल्लाउने वीर नेपालीको कथा अझै कति हो कति उच्च स्थानमा छ। माफ गर्नुहोला, यो सन्दर्भ देश दुखेको बेलामै आफ्नो चित्कार र आम जनताको नियतिलाई आफ्नो उत्कण्ठामा बोकेर सबै सामु पस्किन उचित ठानेर यहाँ यी वाक्यहरू, यी हरफहरू मैले कोरेको छु र वाचन गरेको छु। अन्यथा केही पनि होइन, यसलाई नौलो नमान्नुहोला। हो, म त्यही देशको नागरिक हुँ जो नेपाल देश दुख्दाका बखत देशको माटोमा पानी पट्टी गर्न, त्यहाँ सिंचित गर्न प्रवासबाट घर फर्किन सक्दैन। हो, म त्यही देशको नागरिक हुँ जो जन्म दिने बाबुको क्रिया गर्न समेत श्रम बेच्दै गर्दा ऊ कोरो र कात्रो सम्झिएर घर फर्किने दिन पर्खिरहेको हुन्छ, जाने दिनको तिथिमिति गनिरहेको हुन्छ, एयरपोर्टमा टिकटको पर्खाइमा लाम लागिरहेको हुनेछ। थोरै आक्रोश, धेरै उत्कण्ठा र नाफाको जिन्दगी बिताउने, आफ्नो र आफन्तको चिन्ता सुर्ता धेरै नलिने ठुलो भिडभित्रको एउटा सानो मान्छे म। त्यो धेरै महरूको म एकजना हुँ। मेरो नाम कुमार पौडेल, मेरो घर पश्चिम पोखरा र जन्मथलो स्याङ्जा सेती दोभान। अहिले इजरायलमा पसिनासँग श्रमको मूल्य खोज्दै गर्दा करिब करिब 8 वर्ष जति लाहुरे दैनिकीमा उमेर बिर्सिएर, यौवन साँचेर, विगतलाई भुलेर विपनामा बिन्दास हुने सपनामा संसार चियाउने म एउटा वृद्ध बालक हुँ। 40.5को जिन्दगीका कहर काट्दै यहुदी राज्यमा छिपी बसेको श्रमजीवी नेपाली हुँ भन्दा अत्युक्ति नहोला। पेसाले स्वास्थ्य व्यवसायी या स्वास्थ्यकर्मी भनेर भन्ने गर्छु। यो मेरो परिचय, म नेपाली। पछिल्लो घटनाक्रममा राजनीतिक परिवर्तन र आन्दोलनका नाममा धेरै देश दुख्यो, देश पुस्तौँ पछाडि धकेलियो। गरिबी र बेरोजगारसँगै थुप्रै कारक तत्त्वहरूले हामी झन्झन विकराल स्थितिको सामना गर्दै बाँचिरहेका छौँ। अहिले झन् दैवी विपत्तिले देश रोएको छ, आक्रान्त छ। सङ्क्रमित राजनीतिले विकृत नेताहरूलाई जन्मायो, जन्म दियो। तिनैको सिखो गर्दै गर्दा हामी र हामी जस्ताको समाजले संस्कार गतिलो सिकाएको छैन र सन्ततिले गतिलो स्कुल जान सकेका छैनन्, राम्रो पाठ सिकेर बुझेर ज्ञान हासिल गर्न सकेका छैनन्। गाउँघरमा एउटा गरिबको छाप्रोमा एक छाक खस्रो मिठो खान धौधौ छ। 20को दशकमा करिब करिब 2017 सालपछिको आत्मघाती कदमपछि राज्य व्यवस्थाका नायकहरूले देशलाई एउटा दौरा लगाएर टोपीको बखान गर्ने पञ्चेहरूले, मेरो भाषामा पञ्चे नेताहरूले, पञ्चे नेताहरूको ठेक्कामा देश धेरै वर्ष दुख्यो, छटपट्टिमा रोइरह्यो। 40को दशकदेखि करिब करिब श्रीपेचको सानो सानो प्वाख झर्दै झर्दै 60को दशकमा आएर नारायण हिटीमा मोतीको पत्थर गुमेपछि मात्र नेपालमा गणतन्त्र आयो। यो गणतन्त्र आउनुमा सबै राजनीतिक दलहरूको त्यत्तिकै आफ्नो भूमिका छ, तर जनताको मुहारमा कान्ति आएन, न त कुनै दिन शान्ति र समृद्धि नै आयो। झन् दिनानुदिन जनतामा निराशा छाएको छ। अहिले झन् राजनीतिक रूपमा देश अधोगतिमा जाँदैछ। यो विपत्तिको बेला अरू के हुने हो, त्यो गर्वमै राखौँ। मेरो देशमा अनुशासन र नियमका के कुरा? हरेक समाजमा संस्कार सिक्ने भन्दा भड्काउनेहरूको बोलाबाला छ। धर्मको आडमा गीताको अगाडि बाइबलको व्यापार गर्ने र छिमेकी मुलुकको चेपुवामा सधैँ सधैँ नेपालीहरू दुखी र दरिद्रताको परिचय पस्किन बाध्य बनिरहेका छन्। मेरो देश सम्पदा र स्रोतमा धनी छ, प्रविधि र प्रणालीमा सधैँ कमजोर रहिरहेको छ। एउटा कारण एकात्मक राजनीति हो भने अर्को व्याप्त भ्रष्टाचार प्रमुख कारक हो। यिनै कुराहरूको तत्त्व नमिल्दा हामी सधैँ गरिबीमा थिचिनु र पिल्सिनु परिरहेको छ।
आज यी तिता हरफहरू देश सम्झिएर लेख्दै र भन्दै गर्दा सन्दर्भलाई निहाल्दा अहिलेको महाभूकम्प भनौँ, यो महाभूकम्प नहेर यो ठुलो दैवी विपत्ति हो। यो सम्भार गर्नै नसकिने बडो अनिष्टकाल बनेर हाम्रो माझ, हाम्रो सामु तेर्सिएको छ। यो विपत्ति न सोचिएको थियो हिजो, न सम्झिएको थियो, न भोलि यस्तो होला। हजारौँ जनतालाई मृत्युको निम्तो दियो यसले, लाखौँका घरबारहरू उडे, हजारौँ बेसहारा बनेर सडकमा पाल टाङ्न बाध्य भइरहँदा यो देशमा राज्य छ या त्यसका निकाय र ठेकेदारहरू जीवित छन् छैनन्, त्यो हाम्रो सोधाइ या चर्चा बन्न अहिलेको सन्दर्भमा कति लायक छ छैन, प्रश्न त्यसैमा गम्भीर बनेको छ। यहाँ देश दुख्दा हामी जस्ता बाध्यतामा विदेशीका धेरै नेपालीको मन रहेको छ। विदेशी सहयोगको ओहिरो लाग्दै गर्दा देशको उचित व्यवस्थापन, त्यसको उचित व्यवस्थापन समेत गर्न सरकार हिचकिच्याउँछ र सक्दैन, निरीह छ सरकार। आन्तरिक स्रोत साधनको झन् के कुरा गर्नु? राहत र उपस्थिति हेर्ने हो भने राज्यको निकायका संरचना र सहयोग नपुगेर जनता भोकै र भूकम्पले थिचिएर मरिरहेका छन् अकालमा। कतिको बेहाल देख्दा र हामीले समाचारहरूमा सुन्दा हाम्रा आँसुहरू सकिन लागिसकेका छन्। एक मानेमा यस्ता कुरा सम्झिँदा आफूलाई म नेपाली हुँ भनेर गर्व गरिरहन त्यति लायक ठान्दिनँ र पनि देश रोएको बेला म र म जस्ता धेरै नेपाली मनहरू पीडामा पिल्सिएर बोलेर लेखेर या नैतिक भौतिक सद्भावसँग बाँड्न पाउँदा पनि यो छाती फुलेर आउँछ, गर्व लाग्छ। तर अहिले बिर्सने नसकिने यो घाउ लागेको छ र हरेक नेपालीको मन र मस्तिष्कमा अनि कसरी कति सम्झिरहनु आफ्ना निजी समस्याका कथा व्यथाहरू यत्रो विपत्ति आइपर्दा। व्यक्तिका आफ्ना आफ्ना समस्याहरू निजी सवालमा यत्तिकै विद्यमान छँदैछन्। यी कुराहरूलाई सम्झेर कति छटपटाउनु विलासी बन्ने सपनाका रातहरूमा। केही गर्ने जाँगर आउँदैन अहिले, सोच्ने शक्ति पनि हाम्रो क्षीण हुँदै गइरहेको छ। युवा शक्ति देशबाट पलायन भएर बाहिर श्रमका लागि पसिनाको मूल्य खोज्न दिनदिनै एयरपोर्ट धाइरहेको छ, पासपोर्ट हातमा झुन्ड्याएर। देशमा कुनै त्यस्तो कुनै प्रविधि छैन, कुनै उपचार छैन जसले देशको तत्काल यस्ता घाउहरू जादुको हिसाबमा सन्चो गरिहालोस्। यो भूकम्पको दुनियाँ दुर्दशा समाचार सुन्दा हामी भावविह्वल भएका छौँ। सहरका लगायत कैयन धेरै गाउँहरूमा गोठघर चर्किएका छन्। चर्किने मात्र होइन, विध्वंस रूपमा आएको भूकम्पले नामो निशाना नरहने गरी घरहरू खण्डहरमा परिणत भएका छन्। साना नानीहरू स्कुल जान सक्दैनन्। हामी गरिबका घरमा गतिलो पाक्न हम्मे हम्मे परिसकेको छ। बाध्यताका अनेक जङ्घार छिचोल्दै पसिना बेच्न आएको म नेपाली आज विपत्तिमा देशको जर्जर घटना साक्षी देखाउँदै विश्वका सहयोगी मुलुकहरूसँग हात फैलाउँदै झन्डा बोकेर चन्दा माग्दैछु एउटा प्रतिनिधि पात्रको रूपमा भने धेरै परदेशीका नेपालीहरूको अहिलेको दर्दनाक आर्तन भनेकै सहयोगको याचना हो। सडकका पेटीहरूमा उभिएर होस् या देश टुहुरो बनेका तस्बिर देखाएर बाटोमै मैनबत्ती बालेर शोकसभा मनाउनु, देशमा भएको घटना सुनाउनु र सुन्नुको पीडा कस्तो हुन्छ त्यो त जसलाई परेको छ उसलाई मात्र थाहा हुन्छ। म जस्ता धेरै प्रवासी नेपालीको बाध्यता बनेको छ अहिले विदेशमा र स्वदेशमा त झन् यसको कुरै नगरौँ। यसको पीडा कति हो कति हामीभित्र पिल्सिरहेको छ। यो विदेशमा मात्र नभएर सारा नेपालीहरूका घर घरमा च्यापिएका गाह्रा अनि दलिनहरूमा समेत गुहार गुहारका चित्कारहरू, गुहार माग्नु परिरहेका चित्कारहरू तितो यथार्थ भएर सबैका सामु छचल्किरहेको छ। लाग्दछ मेरो देशमा सरकार छैन, गृहमन्त्री कोही चिनिँदैन, गृहमन्त्री को हो हामी चिन्दा पनि चिन्दैनौँ जस्तो अनुभूति भइरहेको छ। अहिले विदेशका सहयोगी निकाय र संस्था एवं राजनेता एवं सरकार प्रमुखहरू नेपालको चिन्ताले दिनरात सहयोग जुटाउन र कूटनीतिक सहयोगका शीर्षकमा एकबद्धता जनाइरहेका छन्। तर सरकार भने नेपालीले विदेशबाट पठाएको सहयोग समेत हडप्ने योजनामा राष्ट्र ब्याङ्कको निर्णय भन्दै हाम्रो सहयोग समेत स्वेच्छाले पीडित माझ लान नदिन अनेक तिगडमबाजी रचिरहेको छ। हो, म त्यही देशको नागरिक हुँ। यस्ता कुराहरूले धेरै नेपालीहरूको मन दुख्छ र लज्जाबोध हुन्छ हामीलाई। माफ गर्नुहोस्, म थोरै भावुक र आक्रोश आक्रोशित रूपमा प्रस्तुत भइरहेको छु यी हरफहरू वाचन गरिरहँदा र तपाईँहरूलाई सुनाइरहँदा। खैर, हामी प्रवासीसँग अहिले पसिना बेच्ने हरियो पासपोर्ट मात्र छ विदेशमा रहँदा, साथमा मुठी बलियो छ, पौरख गर्ने दुई हात सबल छन्। देशका लागि मर्नै परेमा आफ्नै देशको माटो छोएर नै मरिन्छ, रगत बगाउनु परे आफ्नै माटोमा मुठी तन्काउला र मरौँला। अब धेरै विदेश बस्ने रहर चाहिँ मरिसक्यो र यो आह्वान समग्रमा सम्पूर्ण प्रवासीका नेपालीहरूको आवाज हो र महरूको एउटा प्रतिनिधि आवाज हो। रहरभन्दा बाध्यताले गाँच्दैछ घर संसारमा पनि, घर फर्किनुपर्छ। देशमा केही गर्न अबका दिनहरूमा हामी जागरुक हुनु हाम्रो आवश्यकता हो भन्ने मैले ठानेको छु। विकृत राजनीति अनि ढलेको त्यही बस्तीमा नयाँ बीजारोपण गर्न सम्पूर्ण युवाहरूको अबको चुनौती र खबरदारी पनि अर्को पाटोमा त्यत्तिकै जिम्मेवार हुन् भन्ने कुरा सबैले बुझ्नुपर्दछ। एउटा कुरा भन्न मन लाग्यो, यो राज्यप्रतिकै आक्रोश हो यो मेरो। बेलायतका राजकुमार नेपाली दूतावास लन्डनमा पुगेर सहानुभूति व्यक्त गर्छन्। यस्ता कुराहरूले बडो मन दुख्छ हामीलाई। यता मेरो देशमा मन्त्री बाटोमै लखेटिनुपर्छ। स्पेनिस नागरिक नेपाली काउन्सिलर लुइस बेलविस नेपाल सम्झेर डाँको छाडेर रुन्छन्, मेरो देश भत्कियो, मेरो घर भत्कियो भनेर। यता मेरो देशमा पाल र पानी नपाएर पीडितहरूका आँसु सुकिसकेका छन्, आवाजहरू बन्द भइसकेका छन्। विश्वविख्यात फुटबल खेलाडी र सेलिब्रेटीहरूले we should help Nepal भनिरहँदा एयरपोर्टमा आएको राहत सामग्री गोदाममा थन्किन्छ र समयमा राज्यले पुर्याउन सक्दैन। शङ्काको नजरले नाना भाँती फलाकिरहेको छ सरकार। नेपालीहरूकै याचनाको आन्तरिक सहयोगसम्म ठिक समयमा पुर्याउन स्रोत साधनको कमी भइरहेका बेला विदेशी सहयोग गर्न आएका गाडी र हेलिकप्टरमा पहुँच र परिस्थितिको सौदा गर्न अगाडि हरेक तिगडम गरिरहन्छ यो सरकार। यसको मतलब राज्य गम्भीर बनेको छैन। प्रधानमन्त्री आफै सुकेनास र अवरुद्ध रोगले कुस्ती खेल्न असमर्थ भएको यो वर्तमान परिप्रेक्ष्यमा प्राथमिक राहत बाटोमै अरूले लगेको समेत खोसिन लागेको बेलामा त्यहाँ स्थित सामान्य भनेर सचिवका आदेशहरू पठाइने गरेको छ। त्यहाँ राज्यको उपस्थिति देखिँदैन। हो, यस्तो महामारीमा कुनै पनि राज्य या संयन्त्रले समयमै सबै कुरा जुटाउन सक्दैन। हामी यो बुझेका छौँ। समय लाग्न सक्छ, तर साता दिन कटिसक्दा पनि जनता राहतको हात मागिरहेका छन्, हात फैलाइरहेका छन्। त्यहाँका जनताको सम्बोधन कसले गर्ने? प्रश्न यो हो अहिले। के अब यावत समस्याहरू यति विघ्न घटेको विपत्तिमा तत्कालमा राहत दिन सरकारी संयन्त्र मात्र काफी छ र सक्छ? यो प्रश्न ती राज्यका ठेकेदारहरूलाई म पठाउन चाहन्छु र भन्न चाहन्छु र सोध्न चाहन्छु। उता मन्त्रीज्यूहरू अन्तर्क्रिया र वार्ता संवादहरूमा चिल्ला कुरा गर्छन् र जनतामा चाउचाउको एउटा प्याकेटसम्म राहतमा ढिलाइ हुन पुगेको वर्तमान स्थितिमा नाजवाब देखिरहन्छन्, निरीह देखिरहन्छन्। गृहमन्त्री बोल्न र जिब्रो चलाउन र चपाउन एकदम माहिर छन् अहिले। उनको यो आफ्नै आफ्नै स्टाइल हो। मान्छे मर्ने मरिसके, अधकल्चो बाँचेका पनि उद्धार नपाएर बिना सित्तीमा प्राण त्यागिरहेछन्। यस्तो विकराल महाविपत्तिको समाधान र दीर्घकालीन उद्धारको दृढतामा अबका दिनहरूमा यो या योभन्दा लायक सरकार अर्को आएर जनताका यावत पीडाहरू समाधान गर्लान् या नगर्लान्, यो पनि अर्को प्रश्न तेर्सिएको छ। के ती अकालमा मरेका जनताको सास घिटी घिटी भएर प्राण त्याग्दाको प्रहर कति दर्दनाक थियो होला र भयो, के त्यो अनुमान गर्ने शक्ति यो सरकार र नालायक नेताहरूसँग छ? यो मेरो अर्को पनि प्रश्न हो। समयका सामु यस्तै प्रश्नहरूको ठुलो लामो फेहरिस्त गम्भीर रूपमा हाम्रा अगाडि तेर्सिएको छ। अन्त्यमा आफ्नो देश दुख्दा आफ्नो मन दुख्नु र रुनु स्वाभाविक हो, केही भावुक पनि भइन्छ। हामी आफ्नो आक्रोशहरू यसरी नै पीडा परेको बेलामा पोख्ने गर्दछौँ। हामी नेपाली एकअर्काको दुःखमा भावुक हुन्छौँ, पीडा बुझेर सेयर गर्छौँ, तर देश बनाउने जिम्मा लिएका ठेक्कावालहरूको रवैया अर्कै छ। बिग्रेको राजनीति र दैवी विपत्तिले आहत भएको बेलामा अतीतका सबै कुरा बिर्सिएर फेरि नयाँ नेपालको सृष्टि गर्न बुद्धको सन्देश मनमा लिएर वचन र कर्मले जुटौँ। पूर्वाग्रह त्यागेर मन वचन र कर्मले देश समृद्ध र सक्षम बनाउन सबैका सामु अर्को नयाँ प्रतिज्ञा गर्नु आजको अहम आवश्यकता रहेको छ। महाभूकम्पको यो दुःखमा मृतक, घाइते तथा आश्रित परिवारप्रति गहिरो समवेदना र सहानुभूतिका शब्द श्रद्धा आजलाई यति। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।